नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, खास गरी भदौ 23-24 गतेको जेनजी आन्दोलन पछिको राजनैतिक घटनाक्रम र अबको निकासको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग। उहाँले आफूलाई पत्रकार सँगै राष्ट्रचिन्तक पनि भन्नुहुन्छ र यो भिडभन्दा अलिक पृथक उहाँको चाहिँ भिडले गाइड गरे भन्दा अलिक पृथक उहाँको चाहिँ विश्लेषण, बुझाइ र आफ्नो अडानहरू रहने गर्छ। यहाँलाई लोकान्तरमा स्वागत छ।
धन्यवाद छ सुशीलजी।
सबभन्दा पहिला चाहिँ भदौ 23-24 को घटना चाहिँ क्रान्ति हो कि प्रतिक्रान्ति हो?
दुवै होइन, यो चाहिँ नियन्त्रित विध्वंस हो। यो नियोजित रूपमा रचिएको घटना हो। यसका आयोजकहरू दृश्यमा छैनन्। जो दृश्यमा देखिएका छन् हामीले यिनीहरूबाट भयो भन्ने ठानेका छौँ। उनीहरू चाहिँ निमित्त नायिकाहरू मात्रै हो। यो नियन्त्रित विध्वंस हो।
जसले चाहिँ स्वामित्व लिइरहेछन् ती फिल्ड कमान्डर मात्रै हुन्।
ती निमित्त नायिकाहरू यिनीहरू आफै योजनाकार पनि होइनन्। उनीहरूले आफ्ना निजी महत्त्वाकांक्षा आकांक्षा पुरा गर्ने सन्दर्भमा आफूलाई विभिन्न शक्ति केन्द्रहरूसँग जोडेका छन् अनि अर्काको निर्देशनमा काम गरेका हुन्।
यसलाई जस्तो अर्काको निर्देशन भन्नुभन्दा त्यो तत्कालीन परिस्थिति हेऱ्यो भने भदौको 18-19 तिर चाहिँ सामाजिक सञ्जाल बन्द भएपछिका घटनाक्रमहरू र त्यो 81 चाहिँ जुन तपाईँको 23 गतेको घटना भयो र त्यसको भोलिपल्ट चाहिँ जुन आक्रोश आयो त्यो सबै परिचालितै हो कि स्वतःस्फूर्त उठेको?
त्यसको पछाडि धेरैवटा फ्याक्टरले काम गरेका छ। एउटा कारण चाहिँ के हो भने 35-36 वर्षदेखि यो प्रजातन्त्र आएको त 3.5 दशकभन्दा बढी भयो। गणतन्त्र घोषणा भएकै पनि झन्डै 20 वर्ष पुग्न लागिसक्यो। विभिन्न अवस्था परिवर्तन भएपछि, व्यवस्था परिवर्तन भएपछि, विभिन्न घटनापछि अब राम्रो हुन्छ मुलुकलाई भन्ने आश्वासन दिँदै आए। पोलिटिकल लिडरसिपबाट आफैले दिएको वचन पुरा गर्ने काम पनि भएन। जनतामा निराशा बढ्यो। हरेक क्षेत्रमा चाहिँ पहिलेको भन्दा झन् डेटोरेट भएर गयो। सिचुएसन चाहिँ एकदम नेगेटिभ उसमा गयो, बाटोमा गयो। अनि जनतामा निराशा बढ्यो, आक्रोश बढ्यो। निराशा र आक्रोश बढ्ने एउटै कुरा हो त्यो, कि निराश भइसकेपछि मानिस आक्रोशित हुन्छ। आक्रोश पनि बढ्यो। अनि त्यही आक्रोश र असन्तुष्टिका बिचमा एउटा कुरा चाहिँ भयो। भइदियो के भने जनतामा लामो समयदेखि निराशा थियो, आक्रोश थियो, त्यसले असन्तुष्टि बढाइराखेको थियो। अनि यो काङ्ग्रेस र एमालेको सरकारले चाहिँ विगतमा जतिसुकै खराब कर्म गरेको भए पनि, जतिसुकै नराम्रा कामहरू उनीहरूबाट भएको भए पनि, अर्थात् भनौँ राम्रो काम हुन नसकेका भए पनि, पछिल्लो पटक दुईटा पार्टीको गठबन्धनको सरकार बनेपछि एउटा चाहिँ कुरा चाहिँ पोजिटिभ थियो। त्यो के थियो भने विदेशीको इच्छालाई प्राथमिकतामा राखेर निर्णय नगर्ने, निर्णयहरू कमसेकम ठिक बेठिक जेसुकै होस् देशभित्रै गर्ने क्रमको सुरुवात हुन खोजेको थियो। त्यो काम चाहिँ त्यो गठबन्धनले गरिरहेको थियो। त्यसको प्रमाण के हो भने प्रचण्ड प्रधानमन्त्री हुँदा बीआरआई रोक्नु भनेर कसैले भन्यो, उहाँले बीआरआई सम्झौता गर्नु भएन। तर काङ्ग्रेस र एमालेको गठबन्धनले चाहिँ हामीले एमसिसी पनि गऱ्यौँ, एउटा विकासमा साझेदारी हो, आर्थिक विकासमा, भौतिक विकासमा, र हामीले बीआरआई पनि गर्नुपर्छ। एउटा सुपर पावरसँग गऱ्यौँ, अर्को छिमेकको राष्ट्र पनि हो र भविष्यमा सुपर पावर हुन सक्ने सम्भावना बोकेका राष्ट्र पनि हुन्। चीन भारतलाई एभोइड गरेर जान सकिँदैन भन्ने मौलिक दृष्टिकोण चाहिँ नेपालीहरूको त्यहाँ त्यसको प्रभावमा चाहिँ पर्यो सरकार। र उसले जुन मुलुकहरूले, जुन शक्ति केन्द्रले नगर्नु भने भए पनि गर्यो नि। त्यो गर्ने भनेको कुरा के हो भने ठिक बेठिक त्यो आफ्नो ठाउँमा छ, तर आफै निर्णय गर्न थालेको थियो कैयन विषयको।
र त्यो गठबन्धन खराब हुँदा हुँदै पनि ढल्नुपर्ने र ढाल्नुपर्ने अवस्था चाहिँ किन आयो भने त्यो नेपालीको लागि भन्दा पनि अदृश्य शक्तिको लागि चाहिँ प्रमुख टार्गेटमा पऱ्यो कि नेपालीले भन्दा पनि बाह्य शक्तिले चाहिँ बढी अग्रसरता लिनुपर्ने अवस्था किन आयो भने त्यो नढाल्दाखेरि आफ्ना आकाङ्क्षाहरू सरकार मार्फत पुरा गर्न गाह्रो हुने सङ्केतहरू देखियो। कारण त त्यहाँनिर छ।
महँगो पर्यो नि त यो।
अनि महँगो पर्यो, त्यो हामी कहाँ मात्रै परे होइन, यस्तै घटना बङ्गलादेशमा नि भएको, महँगो त धेरै महँगो पर्यो। अब यो सबभन्दा महँगो चाहिँ मैले देखेको के हो भने परेको 2046 सालको परिवर्तनपछि मुलुक एउटा संस्थागत हुने क्रममा थियो। हाम्रो राज्य चाहिँ संस्थागत हुने बाटोमा हिँडिरहेको थियो। बिना कारण प्रजातन्त्रको विरुद्ध एउटा सरकारले, एउटा संसदले 5 वर्ष पनि पुरा नगर्दै चाहिँ हिंसात्मक सङ्घर्ष सुरु गरियो। त्यसले मुलुकलाई
त्योभन्दा अगाडि थोरै एक वर्ष अगाडि नै भनौँ न, त्यत्रो परिवर्तनपछि आएको संसद पनि त पुरा कार्यकाल चल्न सकेन नि, मध्यावधिमा गएन है।
त्यो हो, त्यो चाहिँ
त्यो कडी चाहिँ त्यही माओवादी जनयुद्ध, हजुर,
यसरी हेरौँ त्यसलाई, त्यो डेमोक्रेसीको विरुद्ध थिएन, त्यो चाहिँ डेमोक्रेटिक सिस्टमभित्र भइरहने कुराहरू हो त्यो। मतलब संसद विघटन हुने होइन, विधिवत विघटन हुने र विधिवत निर्वाचन हुने र नयाँ ताजा जनादेश लिएर काम गर्ने भन्ने कुरा हामीले डेमोक्रेसीमा सकेसम्म गर्न नपरे हुन्थ्यो, गर्नु राम्रो होइन भन्ने कुरा चाहिँ हो। तर त्यो प्रजातान्त्रिक प्रणालीभित्र चाहिँ त्यो हुन सक्ने घटना हो। त्यो संविधानभन्दा बाहिर गएर, राज्य प्रणालीको मर्मभन्दा बाहिर गएर भएको घटना थिएन त्यो। तर प्रजातान्त्रिक प्रणालीको विरुद्ध र प्रजातन्त्रमा आफूले पनि सङ्गठन बनाएर, पार्टी बनाएर, चुनाव लडेर जनताको विश्वास जितेर सरकार बनाउन पाउने अधिकार सुरक्षित हुँदाहुँदै व्यवस्था र मान्छेका विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु गरेर नेपालको राज्य संस्थाको हुनबाट रोकियो। धेरै नराम्रोसँग नेपाललाई हल्लाइदियो त्यसले, त्यो घटनाले। पहिलो त त्यही थियो। त्यसपछि 2063 सालको परिवर्तनपछि त्यो परिवर्तनका कतिपय प्रावधानहरू ठिक बेठिक आफ्नो ठाउँमा छन्, त्यो छुट्टै कुरा छ। संविधानले बोकेको अन्तर्वस्तु पनि कैयन संशोधन गरिहाल्नुपर्ने खालको, नेपालले नेपालीले बोक्नै नहुने खालका प्रावधान पनि छन्, त्यो छुट्टै कुरा हो। तर संविधान त थियो, प्रक्रिया त थियो, सरकार बनाउने, सरकार चलाउने, सरकार ढलाउने त्यसको त वैधानिक व्यवस्था थियो। यो सबै कुरा हुँदाहुँदै जननिर्वाचित सरकारलाई सडकबाट ढाल्नुपर्ने अवस्था नआओस् भनेर प्रजातन्त्र ल्याएको, संविधान बनाएको, निर्वाचन गराएको, अर्बौं खर्च गरेर, अनि सरकार चाहिँ सडकबाट ढाल्नुपर्ने हो भने त्यसले राज्य संस्थागत हुन दिँदैन। त्यसले संविधान बनाउनु, कानुन बनाउनु र निर्वाचन गराएर प्रतिनिधि छान्नु भन्ने कुराको नि अर्थ राख्दैन। अहिले जनतासँग कुनै सरकार नभएकाहरूको सरकार चाहिँ अहिले अस्तित्वमा छ। जनताको बिचमा बाचा गरेर आएको भने पुरा गर्न नसक्नु उनीहरू कमजोरी हो, होइन? पदलोलुप हुनु उनीहरू कमजोरी हो, आत्मकेन्द्रित हुनु उनीहरू कमजोरी हो, दूरदर्शिता नहुनु उनीहरूको कमजोरी हो। त्यो छुट्टै पाटो छ। परिवर्तनको पनि त प्रक्रिया त्यही सिस्टमभित्रै थियो नि त। भने यसले चाहिँ सबभन्दा ठुलो चोट केमा पुर्यायो भने नेपाल संस्थागत नहुने भयो। अब पछिल्लो घटनाले चाहिँ त्यहाँ पुर्याइदियो।
पछिल्लो घटनाले
अर्को कुरा यसैले गर्यो के भने कुनै पनि घटना विगतमा हामीले 7-8 दशकभित्र जे जे बेहोर्यौँ राजनीतिक घटनाक्रम कमसेकम भिजिबल थियो, लिडरसिप भिजिबल थियो, डेस्टिनेसन भिजिबल थियो, पात्रहरू भिजिबल थिए, अनि सिद्धान्त दर्शन विचार भिजिबल थियो। सबैले देख्थे यो समूह आयो भने, यो विचारको मानिस, यो व्यक्ति आयो भने देशलाई यो बाटोमा लैजान खोज्छ, यो व्यक्ति आयो भने यसले यसलाई प्राथमिकता दिन्छ, अर्थात् यो समूह आयो भने त्यसले यस्तो आर्थिक नीति लिन्छ। एउटा एजम्सन पहिल्यै गर्न सकिन्थ्यो। तर हामी कहाँ पुग्यौँ भने अब के भयो भने हुने भन्ने पनि छैन।
कसले यो गरायो भनेर प्रकट रूपमा भन्ने ठाउँ पनि छैन। जसले गरायो भनिन्छ कसैले नचिनेको को हो को हो एलियन जस्ता पात्रहरू अगाडि ल्याएका छन्, केही पृष्ठभूमि थाहा नभएको, नियत थाहा नभएको, कहाँ कहाँ कनेक्सन भएको, विभिन्न आकार प्रकारका चाहिँ नि त्यस्ता प्राणीहरू ल्याएर चाहिँ नि यही हो गर्ने गराउने भनिदिएको छ। अनि हामीले पत्याउनु पर्ने, देशलाई कहाँ लैजाने हो तिनले केही पनि थाहा छैन भने अवश्य भनेपछि देशलाई त कस्तो ठाउँमा पुर्याइदियो भनेदेखि अब अगाडि जाने बाटो पनि देखिँदैन, कुन बाटो जाने, कसले लैजाने पनि थाहा छैन, कसले चाहिँ जिम्मेवारी लिनुपर्ने हो त्यो पनि थाहा छैन।
एलियन जस्ता पात्र।
अनि राज्य सञ्चालन गर्ने राजनीतिक कर्मीहरूले, राजनीतिक कर्मीहरू चाहिँ बाहिर बस्ने, अर्थकै कर्मीहरू चाहिँ राज्य चलाउन आउने, यो के बने आयो, के भएको यो नेपाल भन्दाखेरि यो चाहिँ हाम्रो इतिहासको सबैभन्दा कालो कालखण्डमा हामी यति बेला आइपुगेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहीँनिर जस्तो यहाँले चाहिँ बाह्य पात्रहरूले सत्ता चलाउने भन्ने कुरा गर्दाखेरि चाहिँ मैले क्रान्तिकै प्रतिक्रान्ति भने चाहिँ अहिलेका गृहमन्त्रीले चाहिँ केही समय अगाडि सिंहदरबारमा यो क्रान्तिबाट आएको सरकार होस् हो ह्याक्का राख्नुहोस् भनेर भन्नुभएको थियो। यो क्रान्ति हो कि होइन भनेर सोधेँ।
अनि त्यस्तो भ्रममा बरबराउन पाइन्छ, त्यस्तो मानिसमा हुने रोग हो, अनेक प्रकारको रोगबाट मानिसहरू ग्रस्त हुन्छन्। अब त्यो विध्वंसलाई क्रान्ति भन्ने मानिसलाई उचित समयमा डाक्टरले उपचार गर्दैन भने देशले उपचार गर्छ। त्यो भदौ 23-24 गतेको घटनालाई क्रान्ति भन्नेहरूको दिमागी सन्तुलन छ कि छैन परीक्षण गर्नुपर्छ। किनभने क्रान्ति त्यस्तो हुँदैन। क्रान्तिले आफैले राज्य सञ्चालन गर्ने सिंहदरबार जलाउँदैन, शीतल निवास जलाउँदैन, सर्वोच्च अदालत जलाउँदैन, संसद भवन जलाउँदैन। क्रान्तिमा त्यस्तो हुँदैन। क्रान्तिमा व्यवस्था परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ। संविधान चाहिँ त्यही 2072 सालमा जुन राजनीतिक दलहरूले मिलेर घोषणा गरे त्यही संविधान राख्ने रे, व्यवस्था चाहिँ त्यही रे। अनि क्रान्ति भने चाहिँ अनि गृहमन्त्री फेरिनु क्रान्ति भन्छ, अनि प्रधानमन्त्री फेरिनु मात्रै क्रान्ति भन्छ। यस्ता ओहियात कुतर्कहरू हो। यो क्रान्ति हो थिएन, होइन, त्यो बरबराहट हो।
यो घटनाक्रम चाहिँ काङ्ग्रेस एमालेको चाहिँ तमाम कमजोरीका बावजुद चाहिँ उनीहरूले लिएको अडानका कारण चाहिँ यो यत्रो ठुलो घटना भयो भन्ने जस्तो कुरा रिसेन्ट चाहिँ त्यो घटना त अलिक पहिला चाहिँ प्रधानमन्त्री केपी ओलीले चीन भ्रमण गर्नुभएको थियो र त्यहाँ जीएसआईमा चीनको नेपालको समर्थन रह्यो भनेर चिनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्यो। त्यसको कनेक्सन कहीँ हुन्छ?
यसबाट यस्तो छ सुशीलजी, हामीले यो समग्र घटनालाई हेर्दा चाहिँ राजनीतिक नेतृत्व असफल भएको, प्रशासन करप्ट र निकम्मा भएको कारणले मुलुकमा असन्तुष्टि व्याप्त थियो। यो कुरा चाहिँ बिर्सिन मिल्दैन, त्यो एउटा फ्याक्ट हो।
पृष्ठभूमि यो हो।
यो चाहिँ यो अवस्था बनेको थियो। फेरि यो नेगेटिभिटीको व्यापार यस्तो भएको थियो कि हामीले पछिल्लो समयमा विकसित भएको सञ्चार माध्यमहरू कतिपयको काम भनेकै घृणाको व्यापार गरेर आफ्नो पेट पाल्ने खालको अवस्था पनि बनिसकेको थियो। त्यसैले कसैले कसैलाई नपत्याउने, कसैले कसैलाई राम्रो नभन्ने, जसले जे गरे पनि नकारात्मक मात्रै टिप्पणी गर्ने अवस्था त बनिरहेको थियो। एउटा यो पृष्ठभूमिलाई हामीले बिर्सनु हुँदैन। अब तपाईँले भने जस्तै सरकार अलि बढी परराष्ट्र मामिलामा संवेदनशील भएन कि, म गलत ठिक भनेको छैन, किनभने हाम्रो नेपालको स्थापना बडा संवेदनशील घडीमा भएको, विश्वमा आफ्नो राज्य विस्तार गर्दै गएको, ब्रिटिसहरूले इन्डियामा भएका देशहरूको राज्यहरूको चाहिँ विघटन गराउँदै विलय गराउँदै लगेको बेलामा यहाँ चाहिँ यो आकारको देश नभएको अवस्थामा यस्तो आकारको देश सिर्जना भएको हो नि त। त्यो बडा बुद्धिले त्यो काम भएको छ। त्यस्तै पछि पनि जङ्गबहादुर राणाले या पछि राजा महेन्द्रले पनि बडा कौशल, यो कूटनीतिक कौशल प्रयोग गरेर नेपालको सार्वभौम सत्ता बलियो बनाउने, सीमा सुरक्षा गर्ने, यो सब काम गर्नुभयो। तर यो पछिल्लो समयमा चाहिँ भयो के भने उहाँहरू राजनीतिक परिवर्तन गर्ने गराउने क्रममा धेरै ठाउँमा सम्झौता गर्नुभएछ। पहिला जुन पक्षले हामीले हाम्रो मान्छेलाई सत्तामा ल्याएर राखेका छौँ भन्ठानी राखेका थियो, त्यो पक्षले आफूमाथि धोका भएको ठान्छ भने त्यो चाहिँ अस्वाभाविक होइन। र धोका ठानेर हामीमाथि प्रहार हुन सक्छ भन्ने पनि नठान्नु चाहिँ त्यो चाहिँ फेरि उहाँहरूको कमजोरी हो। त्यो किन मैले भनिरहेको छु भने श्रीलङ्काको घटना के भयो उहाँहरूले देख्नु भएको थियो। बङ्गलादेशको सार्क शिखर सम्मेलनमा तत्कालीन महाराज धीराज ज्ञानेन्द्रले चीनलाई पनि सार्कमा चाहिँ पर्यवेक्षकको रूपमा राख्नुपर्छ भनेर भनेको घटना चाहिँ गणतन्त्र स्थापना गर्न सबभन्दा ठुलो सहयोगी बनेको पनि उहाँहरूलाई थाहा छ। अनि चीन भ्रमण गरेर बोआओ सम्मेलनमा भाग लिएको कुरालाई कतिपय मुलुकहरूले कति अप्ठ्यारो रूपमा लिएको, त्यसको प्रतिक्रिया कसरी भयो त्यो पनि थाहा छ। हिस्ट्री हेर्नेलाई त थाहा छ नि सबै। अनि चीनसँग मिलेर, फ्रान्ससँग मिलेर दक्षिणको त्यस बेलाको ब्रिटिस इन्डियासँग लड्न खोज्ने भीमसेन थापालाई कस्तो अवस्था बनाएको थियो त्यो पनि थाहा छ, हिस्ट्री त पढ्या हो सबैले। अनि हामीले त्यो कुरालाई बुझिसकेपछि कूटनीतिक व्यवहार कसरी सन्तुलित, कसरी परिपक्व बनाउने, कसरी सबैको विश्वास जित्ने भन्ने हुनुपर्नेमा अस्ति भर्खर पाकिस्तानको प्रधानमन्त्री पुटिनलाई गएर एकछिन कुरा गर्नुभयो, हात मिलाएर फर्किनुभयो। एक हप्ताभित्र करप्सनको इस्यु उठेर आन्दोलन भएर सङ्घर्ष भएर उहाँलाई चाहिँ सत्ताबाट च्युत गरियो, चुनाव लड्नबाट समेत वञ्चित गरियो अस्ति भर्खर पाकिस्तानमा, होइन? श्रीलङ्कामा देखा हो, बङ्गलादेशमा त्यही देखा हो। भनेपछि यो अवस्थामा हामीले कुन ढङ्गले व्यवहार गर्नुपर्छ भन्ने कुरा अलिक ख्याल गर्न नसकेका चाहिँ देखियो। नेपालमा पनि पुटिनसँग हात मिलाएर फर्केको हप्ता दिनमा गयो सत्ता। भनेपछि यसमा चाहिँ अदृश्य कारण, अदृश्य शक्तिको भूमिका छैन भन्ने कुरा त हुँदै होइन नि, निर्णायक भूमिका त उहाँहरूकै हो। र चीनमा केपी ओली पहिलो कुरा साङ्घाई कोअपरेसनको समिटमा केपी ओली नगइदिए हुन्थ्यो भन्ने कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई थियो, उहाँ जानुभयो। चीनमा आयोजना गरिएको सैन्य परेडमा केपीले भाग नलिदिए हुन्थ्यो भन्ने कतिपय मुलुकको इच्छा थियो रहेछ, उहाँले भाग लिइदिनु भयो। उहाँले चाहिँ पुटिनसँग नभेटे हुन्थ्यो भन्ने थियो, भेटिकन नेपाल भ्रमणको निम्ता पनि दिनुभयो। अनि जीएसआईमा चाहिँ नेपालको सहभागिता नरहोस् भन्ने कतिपय मुलुकको इच्छा थियो। केपी ओलीले औपचारिक रूपमा घोषणा नगरे पनि विभिन्न सञ्चार माध्यमहरूबाट आयो, नेपाल पनि जीएसआईमा पोजिटिभ भन्ने सूचना आयो। यो सबै कारणहरू चाहिँ निर्णायक कारण हो। प्रयोग को भयो भन्ने कुरा एउटा पाटो छुट्टै हो, पृष्ठभूमि कसरी बनिरहेको थियो सत्ताको विरुद्ध त्यो पनि छुट्टै पाटो मैले अघि चर्चा गरेँ। तर तत्काल घटना हुने एउटा बलियो आधार चाहिँ त्यसले खडा गर्यो। तर त्यसपछि पनि सोसल मिडिया बन्द नगरेको भए त्यो घटना त्यति बेला हुँदैन थियो। मलाई एउटा शङ्का लागिरहेछ, मैले केपी ओलीजीलाई भेटेको छैन, कतै सोसल मिडिया बन्द गराउनु पनि त्यही तत्त्व चाहिँ सक्रिय भएको थियो कि? किनभने कहिलेकाहीँ के हुन्छ भनेदेखि गल्ती गराउनुपर्छ, प्रहार गर्नको लागि गल्ती गराउनुपर्छ नियोजित रूपमै। त्यसैले जसले यो घटना गरायो त्यही शक्ति सोसल मिडिया बन्द गराउनु पनि केपीमाथि दबाब दिँदै थियो कि भन्ने मलाई लाग्छ।
जस्तो राष्ट्रिय रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय पृष्ठभूमिमा राष्ट्रिय रूपमा यो घटना हुनुमा मुख्य कमजोरी कसको हो?
हजुर, राष्ट्रिय रूपमा त पहिलो कुरा त पोलिटिकल पार्टी जो सत्तामा थिए उहाँहरूले परिस्थितिलाई बुझेर ह्यान्डल गर्न नसक्नु उहाँहरूको कमजोरी हो।
तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ 23 गतेको घटनामा चाहिँ बानेश्वरसम्म चाहिँ जेनजीको हातमा थियो, त्यसपछि चाहिँ कसैले हाइज्याक गरेर लग्यो, त्यहाँ प्रदर्शन गर्न गएका केटाकेटीहरूलाई पनि बिआइसिसीको गेटसम्म पुर्याए भनिरहनु भएको छ। यो कति
एउटा बच्चीले भिडियोमा भनेको म त्यो दिन म हेरिरहेको थिएँ, बच्चीले भिडियोमा भन्दै थिइन् तपाईँहरूलाई केही पनि हुँदैन, तपाईँहरू ड्रेस लाएर आउनुहोस् भएर हामीलाई भन्नुभयो, अनि हामीलाई अगाडि अगाडि हिँड भन्नुभयो, हामी अगाडि अगाडि हिँड्यौँ। भनेपछि केपी ओलीजीले के भन्नुभयो भन्दा पनि त्यसमा चाहिँ स्कुले र कलेजका भाइ बहिनी बिचरा निर्दोष थियो केटाकेटीहरूलाई चाहिँ मानव ढालको रूपमा प्रयोग गरेका देखिन्छ। किनभने जलाउने कुरा, प्रहार गर्ने कुरा, हान्ने कुरा सबै योजनाबद्ध थियो, तर त्यो घटनामा चाहिँ किशोर किशोरीहरूलाई चाहिँ दुरुपयोग गरियो, मानव ढालको रूपमा प्रयोग गरियो, उहाँहरूलाई अगाडि राखेर आतङ्ककारीहरूले घटना गराए।
23 गतेको घटना त्यो भयो। 24 गतेको घटनाको सन्दर्भमा चाहिँ देश जलिरहँदा चाहिँ सेनाले बचाएन भनेर सेनाको भूमिकाको विषयमा नि व्यापक टिका टिप्पणी भइरहेछ।
अब इतिहासमा कसले के के गर्यो भन्ने कुराको समीक्षा चाहिँ हुँदै गर्छ, हुन्छ, तर देश जति बच्यो त्यो त सेनाले बचायो पनि त हो नि। पहिलो कुरा राजनीतिक निकायले या राष्ट्रपति थिए वा सरकार थियो, कामचलाउ सरकार थियो या अर्को तरिकाले बनायो भनिएको सरकार थियो भने सङ्कटकाल लाउनु पर्थ्यो होला नि। सङ्कटकाल लगाएर सेनालाई अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर राजनीतिक तहबाटै निर्णय हुनुपर्थ्यो, त्यो भएन। एउटा त्यसमा राजनीतिक क्षेत्रको कमजोरी देखिन्छ। मेरो विचारमा सेना पनि तत्कालको अवस्थामा के गर्ने के नगर्ने भन्ने एउटा अन्यलको स्थितिमा रह्यो कि सुरुवाती चरणमा भन्ने लाग्छ।
आफै चाहिँ कदम लिँदाखेरि चाहिँ कु गरेको भन्ने मेसेज जान्छ।
त्यही त, त्यस कारणले मैले भने पोलिटिकल लेभलबाट एउटा निर्णय भएको भए तुरुन्त चाहिँ सङ्कटकाल घोषणा गरेर सेना परिचालन गरेको भए र सेनाले गर्न नसकेको भए या नगरेको भए हामीले पूर्ण रूपमा एउटा प्रश्न उठाउने ठाउँ रहन्थ्यो। राजनीतिक क्षेत्रबाट निर्णय हुन सकेका छैन अनि सेना चाहिँ टेकओभर गर्ने कु गर्ने मुडमा देखिँदैन। भनेपछि त्यो अवस्थामा धन्य हामी यसरी मानौँ, जति बेलादेखि सेनाले परिस्थितिलाई आफ्नो काबुमा लियो त्यसपछि स्थिति सामान्य भएर गयो। यसलाई हामीले सकारात्मक रूपमा लियौँ। अब जल्ने जलाउने कुरामा हजुर,
बजारमा जस्तो बजारमा चाहिँ जुन टिका टिप्पणी भइरहेछ नि त्यो त्यति सजिलै सेना परिचालन गर्ने हाम्रो
अब एउटा यसो सुशीलजी, अब कुरा के छ भने यो कुरालाई चाहिँ सञ्चार माध्यममा बहसको विषय बनाउने भन्दा पनि हामीसँग राज्यमा अब बचेको संस्था भनेको एउटा सेना छ। अब सेनाप्रतिको विश्वास पनि थप खराब बनाएर त्यसको क्रेडिबिलिटी पनि समाप्त गरेर अनि यो पनि छैन यसलाई पनि विश्वास गर्न हुँदैन भन्ने चाहिँ नि मानक स्थापित गर्न हुँदैन। सेनाका केही कमी कमजोरी छ भने सच्याइन्छ, सच्याउने मौका दिनुपर्छ, त्यो आफ्नो ठाउँमा हुन्छ। तर अहिले हामीले सबैले सेनालाई, प्रहरीलाई, सुरक्षा निकायलाई हामी सबैले सकारात्मक रूपमा प्रोत्साहन गर्नुपर्छ। प्रहरीलाई पनि यदि चाहिँ नि पहिल्यैदेखि साधन सम्पन्न बनाइएको भए, अत्याधुनिक साधन सम्पन्न बनाइएको भए गोली चलाउनै नपर्ने अवस्था पनि बन्न सक्थ्यो, अर्को तरिकाले भिड नियन्त्रण हुन सक्थ्यो। जनशक्ति थप गरेको भए त्यो प्रहरी आफै पर्याप्त हुन सक्थ्यो। त्यसैले यो यसमा ल्याकिङहरू धेरै थरीको छ। हामीले सुरक्षा निकायलाई मात्रै चाहिँ यो सबै हुनुको पछाडि तिमीले कन्ट्रोल नगर्देर भनेर भनिहाल्न नमिल्ला।
जुन त्यो बाहिर भइरहेको भाष्यको बारेमा मैले गरेँ। अब अलिकति हामी यो त पृष्ठभूमि अबको निकासको कुरा गर्दाखेरि फागुन 21 मा चुनाव भनेको छ।
हजुर,
अब 4 महिना पनि भन्दा पनि समय कम छ, देशमा चुनाव हुन्छ कि हुँदैन?
अब यसमा भविष्यवाणी गर्न त मिल्दैन, तर चुनाव चाहिँ पहिला राजाले टेकओभर गर्नुहुँदा पनि चुनाव चाहिँ भएको थियो। चुनाव गराएर मान्छेहरू जितेर बनेका थिए, के के हो पदमा भएको थियो त्यस्तो चुनावहरू।
स्थानीय तहको चुनाव भएको
र चुनाव हुन्छ कि हुँदैन भन्नुभन्दा अगाडि हामी अहिले हरेक नेपालीले सोच्नुपर्ने कुरा चाहिँ चुनाव समाधान हो कि होइन भनेर सोच्नु पर्यो क्या। संविधान अनुसार हामीले चुनाव गराएको थियौँ त अस्ति 79 सालको मङ्सिरमा सबै दलहरू मिलेर अब यसरी चुनाव गराउने भएर गराएको चुनाव हो त्यो, सबै पक्ष, त्यसमा विमति कसैको पनि थिएन। अनि त्यो चुनावले समाधान दियो त भने यस्तो खालको यो के टाइपको सरकार यो, जसको जनतासँग कुनै खासै सरोकार छैन, कुनै जिम्मेवारी नै छैन, देश बुझेकै छैन, राज्य सञ्चालन प्रक्रिया नै थाहा छैन, होइन? रहर गरेको या दसैँतिर टिका लाएर मन्त्री भएस् प्रधानमन्त्री भएस् भएर बाबुबाजेले भनिदिया हुनाले हुनुपर्ने रहेछ भएर एकचोटि भइदिनेहरूको सरकार, यस्तो सरकारले चुनाव गराएर चुनावबाट चाहिँ समाधानको बाटो निस्किन्छ भन्ने एउटा प्रश्न। दोस्रो, चुनावमा कसले भाग लिने? दलहरूले। दल नहुनेले नि भाग लिन पाउँछ, तर दलहरूले भाग लिने, दल नभएकाहरूले पनि दल बनाउने काम अहिले धमाधम भइरहेछ। अनि एक थरी राजनीतिक दलहरूलाई अझ भनौँ भने गएको संसदीय निर्वाचनको आधारमा भन्ने हो भने देशका ठुला स्थापित दलहरूलाई तर्साएर, ब्ल्याकमेलिङको अवस्थामा पुर्याएर, धम्क्याएर, थर्काएर पहिलो कुरा चुनावमा आउन दिँदैनौँ, आयो भनेदेखि जित्न दिँदैनौँ, जित्यो भने हामी मान्दै मान्दैनौँ, खेद्छौँ भन्ने प्रकारले मानिसलाई सार्वजनिक सञ्चार माध्यमबाट त्यसरी तर्साएर गरिने चुनावमा भाग लिन्छ कि लिँदैनन् दलहरूले? लिए पनि त्यो चुनाव कति निष्पक्ष हुन्छ कि हुँदैन त्यहाँ प्रश्न छ। तेस्रो कुरा, थुप्रै हतियारहरू लुटिएका छन्, हराएका छन्, अपराधीहरूको हातमा पुगेका छ। अनि जेलबाट त्यो एकजना भाइ सहकारी ठगीमा पर्नुभएछ, त्यो सहकारी ठगीबाट चाहिँ यही हो मौका भएर भाग्दाखेरि उहाँले चाहिँ अरू कैदीलाई नै भगाउनु भएछ। अरूलाई पनि देशभरि त 12,000 13,000 कैदी त उहाँलाई फलो गरेर भागेछन्। त्यसपछि अब नामसाम मैले त्यसरी लिने गरेका छैन।
भाइ भने रवि लामिछाने।
तपाईँहरू अहिले देशको सबभन्दा ठुलो सहकारी ठगी प्रकरण त सबैलाई थाहा छ नि, नामै मैले किन लिनु। तर जे होस् भागेछन्, भागेपछि त्यसबाट प्रेरित भएर जेल भनेको चाहिँ भाग्नुपर्ने ठाउँ रहेछ भनेर देशभरिको कैदी भागेछन्। अहिले पनि 4-5 हजारभन्दा बढी कैदीहरू यो सम्पर्कमा ल्याउन सकेका छैन, गिरफ्तार हुन सकेका छैन। हतियारहरू पनि बाहिरै छन्। अनि विभिन्न अभियोग लागेका अपराधी कर्म ठहर भएका मानिसहरू पनि बाहिरै छन्। चुनावमा उम्मेदवारको सुरक्षाको ग्यारेन्टी कसले दिन सक्छ? यस्तो सरकारले दिएर कसैले पत्याउँछ सुरक्षाको? अनि मर्न जाने हो कि चुनाव लड्न जाने हो उम्मेदवार? त्यसैले चुनावको वातावरण त्यस दृष्टिले पनि छैन र समयको कारणले पनि हेर्दा, तयारी पक्ष पनि हेर्दा, मुड हेर्दा चुनाव हुने सम्भावना कम छ। मूल कुरा चाहिँ चुनाव हुन्छ कि हुँदैन होइन, चुनावले समाधान दिन्छ कि दिँदैन हो। यो समाधान नदिने चुनाव गराउनुको पनि केही अर्थ छैन।
तर संविधानविदहरूले, राष्ट्रपति रामचन्द्र पौडेल लगायत सबैले चाहिँ अबको संविधानलाई चाहिँ भन्दा बाहिरबाट बनेको जुन सरकार र संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि चाहिँ चुनाव नै उपयुक्त विधि हो पनि भनिरहेछन्।
कसले भने आयो?
संविधानविदहरूले, राष्ट्रपतिले चाहिँ पटक पटक भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, कतिपय दलका नेताहरूले पनि भनिरहेको छ।
सैद्धान्तिक रूपमा चाहिँ प्रजातन्त्रमा चुनावी प्रक्रिया भनेको चाहिँ अभिन्न पाटो हो। त्यो एउटा डेमोक्रेसीमा, प्रजातान्त्रिक प्रणालीमा त्यो हुन्छ। त्यो सैद्धान्तिक रूपमा बोलिएको हो भने त्यो ठिक हो। तर अहिलेको अवस्थालाई सम्बोधन चाहिँ यो चुनावले गर्छ, यस्तै सरकारले गराउने चुनावले चाहिँ समाधान दिन्छ भनेर त्यस्तो झुट कुरा बोल्नुहुन्छ भने जिम्मेवार तहमा बसेका मान्छेले। अनि संविधानलाई ट्र्याकमा ल्याउने भने के भत्का कसले? त्यो राष्ट्रपतिजीले संविधान बचाइ भनेर भन्नुभएछ। देश बचाउने कि संविधान बचाउने भनेर प्रश्न खडा भए बेलामा मैले संविधान बचाएँ भने कस्तो कुरा गर्नुभयो उहाँहरूले भने, एउटा मान्छेलाई एउटाले आक्रमण गरेर मारेछ, अनि आँखा त मैले जोगाएँ नि उहाँको चाहिँ आँखा चाहिँ फुट्न दिइनँ, त्यो ज्यान गए पनि केही छैन, आँखा चाहिँ मैले बचाइदिएँ भनेर भने जस्तो कुरा गरे क्या। यो देश मर्ने बाँच्ने के हो दुविधामा दोसाँधमा पुगिसक्यो, हामीले संविधान बचायो रे। संविधान होइन, देश बचाउँ। र उहाँहरूले संविधान पनि बचाउनु भएन क्या फेरि, किनभने संविधान बचाएको भएदेखि सरकार केपी ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि संसदबाट सरकार बनाउन सक्नु पर्थ्यो, अर्को सरकार। अनि प्रधानमन्त्रीलाई हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गराउने कुरा कुन संविधानको कुन धारामा छ? अनि मुख्य मुख्य घटना जति संविधान बाहिर गएर गर्ने
राष्ट्रपतिले जुक्ति निकाले भन्नुभएको छ नि,
भने यो के जुक्ति हो यो थाहा छैन। यो यस्तो खालको जुक्ति हुँदैन। यसले देश बचाउन पनि सहयोग गरेन र संविधान बचाएको दाबी गर्न नि मिल्दैन। यो हास्यास्पद कुरा हो क्या। संविधान बचाउने भने त संविधानको पालना गरेर बचाउने हो। संविधानभन्दा बाहिरबाट हिँडेर हामीले संविधान चाहिँ बचायौँ भने त्यो किताब बचायौँ भनेको
यहाँनिर जस्तो यहाँले पनि स्वीकार्नुभयो 24 गतेको जुन विषम परिस्थितिमा चाहिँ देशमा चाहिँ जे जति बच्यो सेनाले बचायो भन्ने कुरा र यो संसद विघटन विरुद्ध र सरकार गठन विरुद्ध परेको रिटमा चाहिँ सुनवाईको क्रममा इजलासकोबाट चाहिँ आएको थियो प्रश्न, त्यो दिनको परिस्थितिलाई पनि त मध्यनजर गर्न पर्यो नि राष्ट्रपतिले, अथवा त्यो दिन के भएको थियो भन्ने कुरालाई पनि त हामीले ज्ञानमा राख्नु पर्यो नि भनेर जुन इजलासमा बहस भएको थियो।
त्यसो भए नयाँ संविधान जारी गर्नु पर्थ्यो। संविधान रक्षा गर्न नसक्ने अवस्था बनेको थियो त्यो दिनको परिस्थितिले, नयाँ ठाउँमा देशलाई पुर्याएको थियो भने अब राजनीतिक सहमति गरेर सबै पक्षको राजनीतिक सहमतिबाट नयाँ संविधान चाहिँ हामीले अन्तरिम संविधान जारी गरौँ भन्ने ठाउँमा पुर्याएको भए हामीले ठिक छ त एउटा राजनीतिक परिवर्तन भयो फेरि एउटा, अनि नयाँ संविधान अनुसार अब नयाँ परिस्थितिमा देश जान्छ भन्न पाइन्थ्यो क्या। संविधान चाहिँ त्यही पुरानै छ अरे, बचाएको रे, तर न सरकार संविधान अनुसार बनाएको छ, न संसद विघटनको घोषणा चाहिँ संविधान अनुसार भएको छ। संविधान बचायो भने चाहिँ के हो भने यो यस्तो यसरी बेकुफ बनाउनु हुँदैन कि। जिम्मेवारीमा बसेका मानिसहरूले पटक पटक बेकुफ बनाउने क्रमको त्यही सिलसिलाको एउटा घटना हो यो।
अब अन्त्यतिर चाहिँ चुनाव निकास होइन, निकास चाहिँ के हो त?
हजुर, निकास त सर्वपक्षीय राष्ट्रिय सहमति हो। अब जेन्युन जेनजीका भाइ बहिनीहरू जसले यो देशमा सकारात्मक परिवर्तन चाहेका छन्, निर्दोष आत्मा हो त्यो पुस्ता, त्यो भाइ बहिनीहरूको भावना भनेको हामी यही देशमा बस्न चाहन्छौँ, कमसेकम बस्ने वातावरण बनाइदेऊ भने हो। त्यसैले जेन्युन जेनजी पुस्ताका भाइ बहिनीहरूको भावनालाई समेट्दै संसदलाई सुचारू गर्ने, सर्वपक्षीय सहमति गरेर संसद सुचारू गर्ने। सुचारू मैले किन भने संविधान अनुसार संसद विघटन भएको छैन। अब बाटोघाटोमा जसले जहाँ मन लाग्यो त्यहाँबाट मैले विघटन गरिदिएँ भनेर अस्ति एकजना मैले भिडियोमा हेरिरहेको थिएँ, आजबाट नेपाल चाहिँ हिन्दू अधिराज्य घोषणा भयो भनेर भनिरहेको थियो।
दुर्गा प्रसाईले पशुपति बाहिरबाट
कसैले बाटोमा बसेर अलिकता मान्छे जम्मा गरेर आजबाट नेपाल चाहिँ हिन्दू अधिराज्य भयो भनेर घोषणा गर्नु हो, त्यसलाई मान्यता पाउँछ त त्यो कुराले? त्यस्तै हो यो कुरा पनि। हामीले संसद घोषणा के अरे विघटन गऱ्यौँ, संविधानको कुन धारामा टेकेर गरेको? कि संविधान छैन भन्नु पर्यो, यो संविधान होइन, हामीले यसलाई विदा गऱ्यौँ, अब नयाँ राजनीतिक निर्णय भएर आयो र अब हामी संविधान चाहिँ अन्तरिम संविधान बनाएर अब हामी नयाँ ठाउँमा देशलाई पुर्याउँछौँ भन्या भए त्यो लजिकल हुन्थ्यो। यही संविधान छ हामीले बचायौँ भन्ने हो भनेदेखि चाहिँ संसद विघटन भएको छैन, यसलाई सुचारू गर्ने। सुन्नुहोस् है, सर्वपक्षीय सहमतिबाट संसद सुचारू गर्ने।
सर्वपक्षीय सम्मेलन मार्फत, हजुर सम्मेलन, त्यो सर्वपक्षीय सहमतिमा चाहिँ सहमति भयो भने
संसदमा म एकछिन म भन्छु, यसलाई यो कम्प्लिट गरौँ यो कोर्स। सर्वपक्षीय सहमतिबाट संसद सुचारू गर्ने अनि संसद सुचारू गरिसक्दा संविधान संशोधन गर्ने र जेनजीका भाइ बहिनीहरू जसले यो परिवर्तन चाहेका थिए, साँच्चै जेन्युन मान्छे पनि छन् नि त त्यहाँ, उहाँहरूलाई पनि संसदमा समेट्ने। जसरी 63 सालमा जिन्दगीभरि चाहिँ संसदीय व्यवस्थाको विरोध गर्नेहरूलाई संसदमा छिराइया थियो, यी भाइ बहिनीहरू त संसदीय व्यवस्थाको विरुद्धमा पनि होइन, उहाँहरूलाई संसदभित्र सांसदको रूपमा प्रवेश गराउने निश्चित सङ्ख्यामा, अनि त्यसले संविधान पूर्ण रूपमा जहाँ जहाँ बिजाएको छ राष्ट्रलाई संशोधन गरेर त्यसमा राख्दा भयो, सांसदले मन्त्री हुन नपाउने त्यो व्यवस्था गरे भयो। त्यसपछि दुई कार्यकालभन्दा कसैले पनि कुनै राष्ट्रिय जिम्मेवारी लिन नपाउने त्यो व्यवस्था गरे भयो। पार्टीको अध्यक्ष सभापति पनि दुई कार्यकालभन्दा बस्न नपाउने व्यवस्था गरे भयो। जे जे छ त्यो गरे भयो नि त त्यहाँ। अनि त्यो संशोधन गर्ने र अनि सर्वपक्षीय सरकार बनाएर त्यसले निर्वाचन गराउने, त्यसले चाहिँ एउटा आशा जगाउँछ र दिगो समाधानको उपाय हुन्छ।
कसको नेतृत्वमा सरकार बनाउने?
सर्वपक्षीय सहमतिबाट जसकोमा बनाए नि हुन्छ, कुनै न कुनै दलको
ठुलो पार्टीको नेता
ठुलो पार्टीको नेता, ठुलो पार्टी भन्ने त अब संसद बनिसकेपछि त त्यहाँ प्रमाणित भइहाल्छ ठुलो पार्टीको।
प्रत्येक
आपसी छलफलबाट पुरानो भइसकेकाहरूलाई नबनाऊ भन्ने एउटा सहमति पनि बन्न सक्छ।
फेरि संसद पुनर्स्थापना भयो भने त शेरबहादुर देउबा चाहिँ सिङ्गापुरबाट आउनु होला नि त।
पुनर्स्थापना मैले भनेकै छैन, सुचारू भनेको छु।
फेरि सुचारू संसद सुचारू भयो भने ठुलो पार्टीको नेता म आलो पालो गरेर चाहिँ असार 73 असारदेखि त पालो मेरै थियो भनेर शेरबहादुर देउबा आउनुभयो भने उहाँलाई प्रधानमन्त्री बनाउने कि नबनाउने?
त्यो हामीले भएर हुँदैन, त्यो सर्वपक्षीय सहमतिबाट शेरबहादुर देउवालाई बनाउने भएर निर्णय भयो भने हामीले के गर्न सक्छौँ? हामीले गर्न सक्ने भनेको अर्को चुनावमा भोट नदिन सक्छौँ, त्यति हो।
देउबा यो त काल्पनिक जस्तो पनि कुरा होला, उहाँ अब कार्यभाग दिएर चाहिँ सिङ्गापुरतिर जानुभएको छ, कहिले आउने भन्ने पनि पत्तो छैन होइन। कथम कदाचित उहाँ फेरि यता फर्किने, प्रधानमन्त्री बन्ने, चुनाव गर्ने त्यो सम्भावना यहाँ देखिन्छ देख्नुहुन्न?
मैले धेरै कम देख्छु त्यस्तो सम्भावना चाहिँ तत्कालको लागि देखिँदैन।
होइन, देउबाको चाहिँ अब अवकाश जस्तै हो।
अवकाश प्राकृतिक रूपमा उहाँले पहिल्यै लिनु पर्थ्यो, परिस्थितिले उहाँलाई अवकाश लिन बाध्य गरायो, तर अब फेरि फर्किने इच्छा उहाँले नराख्दा राम्रो। अब सबै जनताले सबै पक्षले आउनुपर्छ भन्यो भने त छुट्टै कुरा, तर उहाँ आफूले चाहिँ इच्छा नराखे राम्रो।
अब केपी ओलीको आगामी दिनको राजनीति यहाँले कस्तो देख्नु?
उहाँको बारेमा मेरो केही भनाइहरू छ। केपी ओलीजीको कमजोर पाटो जम्मैले भनिरहेछन्, मैले भनिराख्नु पर्दैन। त्यसमा कैयन ठाउँमा मेरो सहमति होलान्, कैयन ठाउँमा विमति होलान्। उहाँका कमजोरीका कुराहरू, कमजोर पाटो, नकारात्मक पाटोको चर्चा म यहाँ तपाईँसँग अहिले गरिनँ। तर उहाँको एउटा पोजिटिभ कुरा के छ भने नेसनलाई दूरगामी असर पर्ने कुराहरूमा उहाँले कम्प्रोमाइज गर्नुभएको छैन। खास गरी 63 सालको परिवर्तन यता जति पनि राष्ट्रिय सङ्कटहरू आयो, हरेक सङ्कटमा उहाँको अडानले देशलाई लाभ पुगेको छ। जस्तै काङ्ग्रेस र माओवादी मिलेर 13वटा जति जातीय राज्य आत्मनिर्णयको अधिकारसहित अर्थ लाग्ने गरी जातीय राज्य बनाउने सहमति गरिसकेका थिए। केपी ओलीको एक्लो अडानले त्यो जातीय राज्य पनि बन्न दिएन, 13वटा पनि बन्न दिएन, त्यसले 7वटा प्रदेशमा चाहिँ सीमित गर्यो। यो त केपी ओलीको हो नि, गरेका कामलाई त गरे भन्नु पर्यो। दोस्रो कुरा, प्रदेशहरूको नामाकरण जातको आधारमा राख्न खोजेका थिए। यदि त्यो राखेको भए मुलुक अर्कै ठाउँमा पुगिसकेका हुन्थ्यो। त्यो चाहिँ केपी ओलीको अडानको कारणले त्यो सम्भव भएन। त्यो पनि राष्ट्रको पक्षमा सबैलाई मान्य हुने गरी नामाकरण भयो 7वटै प्रदेशको। दोस्रो कुरा। तेस्रो कुरा, अब अर्को कुरा के हो भने उहाँले यस बिचमा धेरै महत्त्वपूर्ण कतिपय प्रकट नभएका कुराहरू पनि छन्, समय आएपछि उहाँले नै गर्नुहोला, हाम्रो जानकारीमा पनि छ। उहाँले लिनुभएका अडानहरूले नेपाली राष्ट्रियतालाई सुदृढ बनाउन सहयोग पुगेको छ र पछिल्लो समयमा पनि उहाँले लिनुभएका कतिपय राष्ट्रिय अडान त्यो उहाँले नै कुनै दिन भन्नुहोला या अरू जानकारहरूले पनि भन्लान् या समय आएपछि हामीले पनि भनौँला, उहाँले लिनुभएका केही अडानहरू छन्। त्यो राष्ट्रिय अडान लिन सक्ने नेताको रूपमा चाहिँ केपी ओलीजी रहनुभएको हो। उहाँको समस्या भनेको चाहिँ पार्टीको आन्तरिक एकतालाई बलियो बनाउन नखोज्नु र आफैले प्रस्ताव गरेको दुई कार्यकालको अवधारणालाई आफैले भङ्ग गर्नु चाहिँ त्यस कारणले उहाँ विवादमा आउनुभयो। पार्टीभित्र पनि उहाँ अहिले जबरजस्ती मान्नेहरू पनि छन्, नेचुरल्ली चाहिँ उहाँ सर्वस्वीकार्य नेता हुन सक्नुहुन्थ्यो। त्यो एउटा कुराले गर्दा उहाँलाई अलिकता चाहिँ अहङ्कारी, अलिकता चाहिँ के भन्छ दम्बी भनेर आलोचना भएको छ। त्यो आलोचनाको ग्राउन्ड पनि बलियो छ, तर राष्ट्रियताका मामिलामा उहाँले धेरै ठाउँमा आफ्नो अडान राख्नु भएको छ।
फेरि पनि उहाँ चाहिँ नेतृत्वमा आउने सम्भावना भन्दा जुन उहाँले 24 गतेको घटनापछि चाहिँ अन्य दलहरूभन्दा एक कदम अगाडि आएर चाहिँ उहाँले चाहिँ त्यसको काउन्टर गरिरहनु भएको छ, फेरि उहाँ राष्ट्रिय राजनीतिको केन्द्रमा आउने सम्भावना देखिन्छ।
अहिले मात्रै होइन, केपी ओलीलाई सम्झिँदा हामीले 2063 सालपछि यो देश माओवादीले खायो खायो जस्तो भइरहेको थियो। उहाँले के भन्नुहुन्थ्यो त्यस बेलाको उहाँको त्यो हामीले बिर्सनु हुँदैन। बाँदरले भयङ्कर रुख हल्लाउँछ, तर अहिलेसम्म बाँदरले रुख हल्लाएर ढालिया देख्नु भएको छ भनेर भन्नुहुन्थ्यो त्यस बेला। उहाँले चाहिँ माओवादीले देशै खायो भनेको बेलामा पनि यो होइन है, त्यो देश त्यतातिर जाँदैन भनेर भन्नुहुन्थ्यो, एउटा आश्वासन दिनुहुन्थ्यो, मानिसलाई आश्वस्त बनाउनुहुन्थ्यो। अब अहिले पनि उहाँले लिनुभएको अडानहरू गलत छन् भन्न मिल्दैन। एउटै कुरा मात्रै हो, पद पनि त्याग्न सक्ने पनि क्षमता पनि देखाइदिएको भएदेखि चाहिँ उहाँको उचाइ अझै बढ्थ्यो।
अब छोटकरीमा प्रचण्ड र माधव नेपालको जुन अहिले पार्टी एकता अनेक अनेक भइरहेछन्, यिनीहरूले निकास दिने सम्भावना देखिन्छ देखिन्छ?
उहाँहरू राष्ट्रको लागि राजनीति गर्नेमा हुनुहुन्थ्यो भन्ने प्रमाण चाहिँ फेला परेका दिन चर्चा गरौँला। उहाँहरूको भूमिकाले मुलुकलाई शान्ति, स्थिर र समृद्ध हुन दिएको छैन, दिँदैन। उहाँहरूले एकता गरे पनि अर्थ छैन, फुटे पनि अर्थ छैन। त्यो केटाकेटीको खेल जस्तो केटाकेटीमा घर बनाई खेल्छन्, एकैछिन भत्काउँछन्, त्यस्तै गरेका छन्। अब आफूसँग चाहिँ पार्टीहरू किन बनाउने भन्दा देशको लागि होइन, चुनावको लागि, सत्ताको लागि भन्ने जस्तो त्यो ठाउँभन्दा माथि उठेकै छैनन्। त्यसैले यो कुण्ठाग्रस्त मनोग्रन्थि भएका मानिसहरूले खेलेको खेललाई हामीले राजनीति ठानेर गल्ती गरिरहेछौँ। उहाँहरूको यस्तो खालको खेलको केही अर्थ छैन। विध्वंस गर्न सक्नुहुन्छ है, फेरि विध्वंस गर्न धेरै मान्छे चाहिँदैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
र लास्टमा आर्जु देउवाको भूमिका, किनभने पछिल्ला केही वर्षहरूमा चाहिँ उहाँ चाहिँ दृश्य अदृश्यमा रहेर पावर सत्ता समीकरणको चाहिँ फेरबदलको भूमिका गर्नुभएको, कतिपयले चाहिँ प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा राखेको पनि भन्ने देख्नुभएको थियो। त्यो भदौ 24 गतेको त्यो त्रासदी, त्यसपछि फेरि आर्जु चाहिँ तपाईँको फेरि काङ्ग्रेसको सत्ताको किङ मेकर बन्ने सम्भावना देखिन्छ देख्नु?
उहाँ म्याडमको शेरबहादुरजीको घरमा प्रवेश भएपछि उहाँहरूको निजी कुरा हो, विवाह सिवाह हुने कुरा त। शेरबहादुरजीको घरमा उहाँ म्याडमको प्रवेश भएपछि शेरबहादुरजीको पतन सुरु भएको र उहाँ म्याडमलाई न काङ्ग्रेस पार्टीसँग सरोकार छ, न डेमोक्रेसीसँग सरोकार छ। उहाँ त राजनीति भनेको चाहिँ सत्तामा बस्ने, पावर इन्जोय गर्ने, पैसा कमाउने भनेर हिँडे जस्तो देखिन्थ्यो वर्षौँदेखि। त्यसको असर शेरबहादुरजीलाई पर्यो होइन।
तर हजुर,
त्यसैले त्यो घटना जुन घटना भयो हुनुका पछाडिका धेरै कारणमध्ये पात्रमा हामी गएर खोज्यौँ भने एउटा पात्र आर्जु राणाजी पनि हो। उहाँप्रतिको वितृष्णा घृणाले पनि मानिसलाई उद्वेलित बनाएको छ क्या। त्यसैले उहाँ फेरि काङ्ग्रेसमा फर्किन सक्नुहुन्छ, काङ्ग्रेस पार्टी चाहिँ त्यहाँनिर रहँदैन होला। किनभने जहाँ आर्जु राणा हुन्छ त्यहाँ सत्यानाश हुन्छ भन्ने कुरा चाहिँ तथ्यहरूले देखाइसक्यो, पुष्टि गरिसक्यो। मलाई लाग्छ अब काङ्ग्रेसको माया साँच्चै छ भनेदेखि चाहिँ आर्जु राणाले काङ्ग्रेसमा अब कहिले पनि नफर्किने होइन कि राजनीतिमै कहिल्यै नफर्किने निर्णय गर्नुभयो भने उहाँले त्यसलाई चाहिँ योगदान दिएको मान्नुपर्छ हामीले। फेरि त्यस्तो पात्रहरू नेपाली राजनीतिले खोजेको होइन।
केही सकारात्मक कुराहरू पनि थियो होला नि त महिलाहरू।
छ, उहाँ चाहिँ नि पढेलेखा हुनुहुन्थ्यो, अनि बोल्न सक्नुहुन्थ्यो, राम्रोसँग आफ्नो कुराहरू राख्न सक्नुहुन्थ्यो, कपडा मिलाएर लाउनुहुन्थ्यो, कपाल राम्रोसँग कोर्नुहुन्थ्यो, मेकअपहरू गरेको पनि राम्रो थियो, उहाँको स्मार्टनेस देखिन्थ्यो, राम्रो कुराहरू पनि थियो। तर नियत नराम्रो भएपछि बाँकी जम्मै राम्रो कुराको चाहिँ केही अर्थ हुँदो रहेछ। उहाँ सफा नियतले राजनीतिमा सक्रिय भएको होइन।
त्यो बुढा नीलकण्ठमा जुन आक्रमण भयो, त्यो देउवामाथि आक्रमण, त्यो आर्जोप्रतिको बढी आक्रोश भन्नुभयो।
एउटा फ्याक्टर के विभिन्न पात्रहरू छन् त, घृणाको पात्र बनेका थिए नि त, होइन? मैले अघि अन्तर्राष्ट्रिय कारण एउटा बताएँ, मूल कारण, तर यहाँ देशभित्र वातावरण बनाउनु, नेगेटिभ वातावरण बनाउनुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका आर्जु राणाको थियो। आर्जु राणाको भूमिकाले मानिसलाई क्रुद्ध बनाएको थियो। होइन भने पुरुषहरूले महिलालाई हातपात गर्दाखेरि त्यो दृश्य नेपाली समाजले हेर्न सक्ने दृश्य होइन, तर उहाँप्रति सहानुभूति प्रकट भएको विरलै पाइन्छ। त्यस्तो भएछ उहाँको भूमिकाबाट मानिसहरूमा त्यस्तो आक्रोश बढिराखेको रहेछ उहाँको शैलीले। त्यसैले त्यो त फ्याक्ट हो। त्यसैले आर्जु राणाजीले काङ्ग्रेसलाई, मैले भने अघि पनि, काङ्ग्रेसलाई 1% पनि माया गर्नुहुन्छ या डेमोक्रेसीलाई या नेपाली राजनीतिलाई जोगियोस् भनेर माया गर्नुहुन्छ भने उहाँले राजनीतिमा नफर्किने निर्णय गर्दा त्यो चाहिँ उहाँले आफ्नो जीवनमा सबभन्दा ठुलो योगदान पुर्याएको चाहिँ त्यही हो भनेर हामीले बुझ्नुपर्छ।
छोटकरीमा तपाईँ पहिला काङ्ग्रेसमै सक्रिय भएको हुनाले चाहिँ काङ्ग्रेसको भविष्य, अब काङ्ग्रेस कसको नेतृत्वमा गयो भने काङ्ग्रेसको भविष्य देख्नुहुन्छ?
अब त्यो चाहिँ यसरी भन्न सकिँदैन। काङ्ग्रेस भनेको एउटा कल्चर हो, बिचमा विचलित भएर यो बाटो अलिकति बिरायो। काङ्ग्रेस मध्यमार्गी पार्टी हो, दक्षिणपन्थी र वामपन्थीहरूको बिचको मार्ग अपनाएर हिँड्ने, दुवै खाले विचार र शक्तिलाई चाहिँ समेट्न सक्ने, मिलाउन सक्ने त्यस्तो एउटा विचार प्रवाह थियो हिजो काङ्ग्रेस। काङ्ग्रेस वामपन्थी बाटोमा हिँडेपछि अलि यो सब देशको अवस्था यस्तो हुनुको राजनीतिक पक्ष चाहिँ त्यो पनि हो। काङ्ग्रेस फेरि मध्यमार्गी बाटोमा गयो, दक्षिणपन्थी र वामपन्थीहरूको बिचको बाटोमा गयो, वैचारिक रूपमा आफूलाई फेरि करेक्सन गरेर ठिक ठाउँमा गयो भने काङ्ग्रेस पार्टीको भविष्य छ, फेरि पनि छ। किनभने यसले कति बनाउन सक्यो भन्दा नि बिगार्ने चाहिँ काङ्ग्रेसले बिगार्दैन भन्ने एउटा विश्वास आम जनतामा छ। तर यो व्यक्तिको नेतृत्वमा काङ्ग्रेस बच्छ भन्दा पनि काङ्ग्रेसको एउटा विशेष कल्चर छ, त्यो कल्चर मेन्टेन गर्न सक्यो भनेदेखि जसले सक्छ त्यो चाहिँ त्यसले पार्टी पनि बचाउँछ, पार्टी चलाउँछ पनि, उसले योगदान पनि पुर्याउन सक्छ। अहिले भएका देखा परेका नेताहरूमा हेरियो भनेदेखि चाहिँ जस्तै तपाईँलाई भनौँ, अहिले कार्यवाहक सभापति बनाइनु भएको छ पूर्णबहादुर खड्का। उहाँलाई विभिन्न ढङ्गले मानिसले चर्चा गर्छन्, सकारात्मक नकारात्मक त भगवान् बुद्धको नि थियो, जसको नि हुन्छ। उहाँ कुनै पनि भ्रष्टाचारको केसमा अहिलेसम्म पर्नु भएको छैन। पूर्णबहादुर खड्का आफै पनि राम्रो मान्छे। त्यहाँ अर्को अत्यन्त प्रतिभाशाली युवा नेता हुनुहुन्छ फेरि विश्वप्रकाश शर्मा, उहाँको हातमा काङ्ग्रेस जाँदा पनि गजबै राम्रोसँग चल्न सक्छ। अर्को शालीन नेता हुनुहुन्छ के अरे शेखर कोइराला, डाक्टर शेखर कोइराला, उहाँको हातमा पनि काङ्ग्रेस अगाडि जान सक्ने सम्भावना देखिन्छ। इभन शशाङ्क कोइरालाले पनि काङ्ग्रेसको कल्चरलाई मेन्टेन गर्दै अगाडि लैजान सक्ने देख्नुहुन्छ। अर्को अब गगन थापाजी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको कार्यशैलीहरू हेर्दा चाहिँ उहाँ कम्युनिस्ट पार्टीमा फिट हुने मान्छे हो। उहाँको कार्यशैलीहरू काङ्ग्रेसको कल्चरभन्दा फरक देखिन्छ। उहाँले जुन तरिकाले काम गरिराख्नु भएको देखिन्छ त्यो काङ्ग्रेसको कल्चरभन्दा बाहिर देखिन्छ। त्यसैले उहाँको हातमा लिडरसिप काङ्ग्रेसको गयो भने काङ्ग्रेसको पुरानो पुस्ताको जम्मै मान्छेले पार्टी छोड्नुपर्ने अवस्था हुन्छ। समकालिकले पनि मैले देखेको कुरा भनिरहेको छु, समकालिक र सिनियरहरू सबैले काङ्ग्रेस पार्टी छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ। भाइ बहिनीहरू राखेर काम गर्ने खालको उहाँले त्यो प्रकारले आफूलाई डेभलप गरिराखेको देखिन्छ। त्यो काङ्ग्रेसको कल्चरभन्दा बाहिर भएको हुनाले अब यो म भन्न सक्दिनँ।
युवाको आकर्षण गगन थापाप्रति पनि त छ नि देखिन्छ।
अनि युवाको आकर्षण त विभिन्न अपराधमा संलग्न भए मान्छे प्रति त हुँदो रहेछ, केही पनि नगरे मान्छेप्रति त हुँदो रहेछ, कालो चस्मा लाएर हिँड्या भरमा त आकर्षित हुँदो रहेछ। झ्याप गीत, सरी झ्याप होइन, के गीत, र्याप गीत, र्याप गीत गाएको भरमा त आकर्षण हुँदो रहेछ होइन। त्यसैले युवाको आकर्षण त हेर्नुहोस्, फुलन देवीलाई सारा युवा मिलेर जिताएको भारतमा चुनाव। यस्ता चुनावी आकर्षणहरू, युवाको आकर्षणहरूका त्यसो कुनै मापदण्ड हुँदो रहेछ, कुन कुराले आकर्षित कसलाई गरिरहेको हुन्छ भन्ने हुँदो रहेछ। उहाँ युक्रेनमा त्यो हास्य कलाकारप्रति युवा नै आकर्षित भएर जिताए, अहिले देश हार्यो होइन। त्यसैले यस्तो हुन्छ हेर्नुहोस्। त्यसैले यो युवा आकर्षण भनेर हामीले त्यसको प्रलोभनमा पर्नु हुँदैन।
ब किन भएन?
युवा भावनालाई सम्बोधन गर्नुपर्छ, नयाँ पुस्तालाई आशा देखाउन सक्नुपर्छ नेतृत्वले, नयाँ पुस्ताको भावनालाई समेट्न सक्नुपर्छ। कसरी समेट्नुपर्छ भने हामीले कानुन बनाएका छौँ, रुख काट्ने मान्छेलाई 20 वर्ष कैद भनेर, बाघ मार्ने मान्छेलाई 20 वर्ष कैद छ, गैँडा मार्नेलाई 20 वर्ष कैद छ। अनि गैँडाले आएर बनाएको कानुन हो, बाघले बनाएको हो, रुखले बनाएको कानुन हो। ज्ञान बुद्धि विवेक भएको मानिस भयो भने गैँडाको लागि सोध्छ, पानीको लागि सोध्छ, रुखको लागि सोध्छ, सबैको लागि सोच्न सक्ने नेतृत्व चाहियो क्या। त्यस्तो भयो भने हुन्छ। अब युवै चाहिन्छ, युवै चाहिन्छ भन्ने कुरा चाहिँ के हो भने हो, अब विवाह गर्न चाहिँ युवा नै चाहिन्छ, सन्तान जन्माउन पैदा गर्न चाहिँ युवा नै चाहिन्छ। त्यहाँ चाहिँ बुढाबुढीको खोजी हुँदैन। देश चलाउने कुरामा चाहिँ युवाले पनि सक्छ, बुढाले नि सक्छ। त्यसमा चाहिँ त्यस्तो उमेरको मापदण्ड लागू हुँदैन राजनीतिमा चाहिँ।
हुन्छ, बडा रोचक महत्त्वपूर्ण छलफलको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सुशीलजी।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। आज हामीले भदौ 23-24 को घटनाक्रम, त्यसपछि मुलुकमा उत्पन्न परिस्थिति र अबको निकास के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। नयाँ आगामी अङ्कमा हामी नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। नमस्कार।